तपाईँ जस्तो विज्ञ, धेरै कुरा बुझेको अर्थमन्त्री भइसक्दाखेरि चाहिँ केही अपेक्षा थियो नि, जस्तो विकास खर्चका लागि छुट्याएको रकम विकास खर्चमा खर्च हुने अवस्थै छैन। आर्थिक वर्षको अन्तमा हतार हतार ठेक्का लगाउने असार लागेपछि भने जस्तै एउटा त्यो पुरानो कथन, अब आर्थिक वर्ष सकिँदैछ है भनेपछि बजेट सक्ने प्रवृत्ति उस्तै छ। आर्थिक वर्षको अन्त्यमा गएपछि फेरि रकम रकमान्तर गर्ने काम पनि त्यत्तिकै नै ठाउँ पाइरहेछ। किन यो यी विकृतिहरू तपाईँ जस्तो टेक्नोक्रेटले किन सुधार्न सक्नु भएन?
यस्तो हुन्छ, होइन, सुधार हुँदैछ। पहिलो कुरा त के हो भने अघिल्लो आर्थिक वर्षलाई हामीले मापदण्ड बनाएर धेरै कुरा गऱ्यौँ भने त्यो फेरि मैले भने नि त्यो सङ्क्रमणकालीन वित्तीय संहिताको सङ्क्रमणकालीन वर्षलाई आधार चाहिँ नमानौँ। तर यी दुई तिनवटा कुरा मैले यसमा गर्छु। पहिलो कुरा के हो भने आर्थिक वर्षको अन्त्यमा हामीलाई राजस्व कति आउँछ भन्ने कुरो, गैर कर राजस्व खास गरी आर्थिक वर्षको अन्त्यमा संस्थानहरूले कति राजस्व दिनुहुन्छ भन्ने एउटा थाहा हुन्छ। आर्थिक वर्षको अन्तिम महिनामै करिब 15% राजस्व उठ्छ। अब 15% राजस्व त्यही बेला उठ्छ अनि हामीले कि त पहिले बजेट घाटाबाट जानु पर्यो, राजस्व उठ्ने यकिन नभइकन कतिपय खर्चहरू रोकिन्छ। उदाहरणको लागि कुनै संस्थामा लगानी गर्नुपर्ने कुरा त्यो फागुनमा गरे पनि र वैशाख जेठ असारमा गरे पनि खाइ केही महिनाको फरक हो, तर असारे विकास जस्तो चाहिँ त्यो देखिन्छ। त्यसलाई हामीले छुट्याएर हेर्नुपर्छ लगानीका अङ्कहरू। दोस्रो कुरो काम मङ्सिर पुस माघ फागुन चैत वैशाख जहिले भए जेठ जहिले भए पनि भुक्तानीको लागि असार पर्खने, भुक्तानी दिनलाई असार पर्खने र भुक्तानीको लागि बिल पेस गर्ने समय पनि असार पर्खिने जुन प्रवृत्ति छ त्यसले पनि सबै असारमा भएको भुक्तानी चाहिँ असारमा भएको काममा होइन है भनेर बुझ्नुपर्छ। अब तेस्रो कुरा असारमै काम हुने र असारमै भुक्तानी हुने विषय चाहिँ गम्भीर विषय तपाईँले उठाउनु भएको छ। खास गरी उपभोक्ता समिति मार्फत गराइने कुराहरू र कतिपय छिटो छिटो बजेट सक्नलाई गरिने कुराहरूमा हामीले रोक्न सक्नुपर्छ। यो तेस्रो प्रकारको समस्यालाई नै हामीले अहिले सम्बोधन गरेर जानुपर्छ।
ओके,
यसमा हामीले सुधार गर्नुपर्ने ठाउँ छ।
म तपाईँसँग अन्तर्वार्ता गर्ने भनेपछि केही सरोकारवाला पक्षहरूसँग संवाद गरिरहेको थिएँ, केही प्रश्नहरू त बटुल्नु पर्यो, खोज्नु पर्यो। तपाईँलाई धेरैले चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरको रूपमा तपाईँले गरेका सुधारहरूका आधारमा पनि अर्थमन्त्री हुँदै गर्दाखेरि अलिक बढी अपेक्षा गरेको थियौँ भन्ने एउटा टिप्पणीहरू धेरै सुन्यो पाइयो। तर त्यति हुँदाहुँदै पनि केही मान्छेहरूको प्रश्न मैले त्यसलाई मेल्ट गरेर तपाईँलाई भन्दाखेरि चाहिँ तपाईँ आइसकेपछि सामान्य मान्छेले बुझेको अलिकति आर्थिक क्रियाकलापहरू थियो, जग्गा जमिनहरूको किनबेच थियो, सेयरको कारोबार थियो, बजार बजार जस्तो थियो, खर्च गर्ने किन्ने पर्चेजिङ पावर त्यति नै थियो। अचानक शिथिल रिसेसन जस्तो सुरु भयो होइन। अनि एउटा राम्रो टेक्नोक्रेट, एउटा जान्न सक्ने एउटा विज्ञ पनि सिंहदरमा पुगेपछि त्यो अल्झाउने त्यस्तो कुनै के रहेछ त्यो दशा अथवा त्यस्तो चाहिँ रोग के रहेछ जसले चाहिँ यतिको होनहार मान्छेलाई पनि आर्थिक अलिकति प्रगति गर्न रोक्यो, सोधिदिनुहोस् भनेर भनेको छ। जवाब छ तपाईँसँग?
किन नहुनु? कृत्रिम अर्थतन्त्रबाट वास्तविक अर्थतन्त्रमा जाँदाखेरि तत्कालीन लक्षणहरू त्यस्ता पनि हुन्छन्। पहिलो कुरो हामी जुन चलायमान भएको अर्थतन्त्र भने त्यसको धरातल के हो, केबाट भइरहेको थियो त्यो हेर्नुपर्छ। उदाहरणको लागि जनताको निक्षेप ब्याङ्कमा गएको छ, त्यो निक्षेप ब्याङ्कले फिर्ता गर्नुपर्छ मागेको बेला। त्यो निक्षेपबाट हामी के गर्दैछौँ? उपभोगमा जथाभावी पैसा खर्च गराइरहेका छौँ र बजारलाई कृत्रिम रूपमा चलायमान बनाएका छौँ। सधैँ पुँजी बजार या खास गरी रियल इस्टेट भनौँ, सधैँ एकै नासले माथि जाने विश्वमा कहीँ पनि हुँदैन। भोलि बजारको सेन्टिमेन्ट तलमाथि भयो भने त एकैचोटि धेरै माथिबाट पो खसिन्छ त। यो खस्न दिनु हुँदैन। एउटा टेक्नोक्रेट अर्थमन्त्रीले के हो भने तल धेरै झर्न खस्किन दिनु हुँदैन। बेलैमा हामीलाई संयमित भएर हामीले अघि बढ्नुपर्छ, स्थिरतातर्फ मुलुक जानुपर्छ, अनि मात्रै वृद्धिको जग तयार हुन्छ। त्यसरी गरिरहँदाखेरि केही बजारमा हिजोको त्यो चाहिँ अलि कृत्रिम ढङ्गले व्यवसाय गर्नेहरूले त्यो प्रश्न उठाउनु स्वाभाविक हो। तर हामी एउटा सोलिड फाउन्डेसनमा छौँ, जसको एउटा दुईवटा मात्रै उदाहरण दिन्छु। अघिल्लो आर्थिक वर्षको आर्थिक वृद्धि त्योभन्दा अघिल्लो वर्ष 6.5% बावजुद अघिल्लो वर्षको आर्थिक वृद्धि 7.1% भयो। त्यो वृद्धिको जग के हो त? आर्थिक वृद्धिको जग चाहिँ के हो त? आर्थिक क्रियाकलाप शिथिल भएर हो र होइन नि। त्यसमा पनि कृषिको त 5% लगभगको आर्थिक वृद्धि हो, तर उद्योग र सेवा क्षेत्रका समग्र क्षेत्रहरूको आर्थिक वृद्धि 6%देखि 10%को बिचमा छ। ती आर्थिक वृद्धि यसै भएका त होइनन् नि। त्यसलाई टिकाउनलाई हामीले अघि बढ्नुपर्छ र हाम्रो स्रोत उत्पादनतिरै लगाउनुपर्छ, उपभोगतिर होइन। उपभोगतिर लगाउने भए त राजस्व राम्रो बढ्थ्यो, आयात बढ्थ्यो, आर्थिक क्रियाकलाप बढेको देखिन्थ्यो, तर कतिन्जेल त्यसरी टिकिन्छ? मैले त जिम्मेवारीपूर्वक हामीले छोडेर जाने अथवा म अर्थमन्त्रीको रूपमा छोडेर जाने अर्थतन्त्र त एउटा सोलिड ग्राउन्डमा होस् न, त्यो सोच हो।
त्योभन्दा बाहेक चाहिँ एउटा उद्यमशीलता गर्न सक्ने मान्छेलाई त्यति नै धेरै झन्झट, त्यति नै धेरै
छन्।
हतोत्साहित गर्ने खालको, एउटा सामान्य गरी खाने मान्छेलाई ढाड भाँचिने गरी कर, अनि त्यो करलाई तपाईँले त्यो कर चाहिँ उठाएर ल्याउनुहुन्छ, तिनलाई त्यस बापत राज्यले कुनै सेवा सुविधा दिने भन्दा पनि यता वित्तीय अनुशासनहीनता, चरम त्यो प्रवृत्ति, यस्ता कुराहरू पनि सुधार हुन्छन् होला।
ठिक हो, स्वाभाविक हो। होइन, सुधार होइन, यस्तो छ,
भिजिबल त हुनु पऱ्यो नि, तपाईँले जतिसुकै भने पनि मान्छेले भिजिबल हुनु पऱ्यो, फिल गर्नु पऱ्यो आफ्नो लाइफमा, आफ्नो अवसर। यतिको ठुलो युवाको सङ्ख्या छ, जनशक्ति छ, तिनले कति अवसर पाए 2 वर्षमा?
होइन होइन, ठिक हो। यो त जनगुनासो त त्यही रूपमै आउने हो, हामीले दैनिकी रूपमै सुन्ने कुरा हो। पहिलो कुरा के हो भने ढाड भाँच्ने कुरा, आयकरको दर तल्लो तहको 15% थियो, मैले सबैभन्दा कम आय हुनेलाई 10%मा झारेँ। अब ढाड भाँचिया हो कि सोझ्याएको हो, एउटा उदाहरण। अर्को, जनतालाई सर्वसाधारणलाई बढी मार पर्ने मूल्य वृद्धि कर बढायो भने अप्रत्यक्ष रूपमा जनतालाई मार पर्छ, बढाए त छैन, यथावतै।